तिमीलाई बोक्दा त झन्नै फर्के चिलिम।
जबसम्म तिम्रा घरका मान्छेले आफ्नो आनी बानी सुधार्दैन तबसम्म म माइत गइरहन्छु, अनि यसै गरी बोकिरहनु। बाबा, अय्या मरे नि बाबा,
आयो नि मरे नि बाबा।
यहाँलाई चाहिँ किन दुख्नु भयो नि?
इसी बस्ती यहाँ सात चोटे कमिलाले टोकेर झन्नै पिसाब उम्केन। म सात चोटे गोटीलाई लगेर घरमा लगेर दाम्रोले बाँधेर पालेर दसैँसम्म पालेर तँलाई दसैँको अष्टमीको दिन काटेर भाग लाएर गाउँलेहरू सबैलाई बोलाएर तँलाई भाग लाएर सबैलाई खुवाएर म आफू चाहिँ खान्न। यसपालि आउने दसैँमा म एकदम फलफुल मात्र खाएर गोरस पात खाएर दसैँ मनाउँछु। मैले मात्र किन, सबैजनाले यसपालिको दसैँ चाहिँ फलफुल र गोरस पात खाएर मनाए हुन्छ। यो कसो बिमले?
हो त नि,
म हल्का यसो पिसाब दिएर आउँछ है।
नभाग नि फेरि।
आखिर मलाई छोडेर अर्कैलाई अँगाली छैन बिमली।
अनि के त, कामधाम केही छैन, खालि लखर लखर हिँड्या छ, आम्दानी सुको छैन, अनि यसरी लखर लखर हिँडेर मलाई पाल्न सक्छौ? हेर, केटीको पछि मात्रै नलाग, बेलैमा बुद्धि पुर्याएर टन्न पैसा कमाउनेतिर लाग, नत्र कोही केटीले पनि तिमीलाई आँखा लाउँदैनन्, बुझ्यौ?
ओए बाँदरे, ओए अलक्षिना, मेरो बिमलीलाई आँखा लाउँछस्? मेरो बिमलीलाई आँखा लाउने तेरो आँखा झिकेर तेरो आँखामा लगाएर सुपारीका दाना हालेर तँलाई अन्ध त भन्न मिलेन क्यारे है। तँलाई आँखा नदेख्ने बनाएर तँलाई लौरो एउटा बनाएर लौरो टेकाएर तँलाई माग्ने बनाएर झोली कमण्डलो बोकेर तँलाई गाउँ गाउँ घुम्ने बनाएर बोचे। आऊ बिमु, यस्ताको अनुहार हेरेर बसेर हुन्छ? मलाई किन आऊ अर्काको बुढाबुढी माया प्रेम गरेको देख्न नसक्ने। आउला पछि पछि फेरि अर्का सोच्ने देख्नु।
भनेपछि संसार पैसामै अडिएको रहेछ होइन त? अब म पनि पैसा कमाउनेतिर लाग्नुपर्छ। पैसा त कमाउने हो, तर के गरी कमाउने हो त? विदेशै जानु पर्यो होइन त?
ओ साह्रै गाह्रो भयो। के अरे अबदेखि मलाई छोडेर कहिले माइत नजाऊ ल। म तिमीलाई कहिले दुःख दिन्न क्या, एकदम सुखले पाल्छु है। म आएको।
अय्या नि बाबा, कहिले कमिलाले टोक्यो भनेर फ्यालेछ, कहिले के गरेछ, अहिले भर्खर मात्रै दुई दुईचोटि लडाइसके। मलाई लडाएर मार्ने षड्यन्त्र होइन तिम्रो? म तिम्रो घरमा एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ, म हिँडेँ माइत।
एकदमसँगले आज म तँलाई एउटा अर्को कुरा सोध्छु है त भटभटे।
गाह्रो छ मलाई पनि, कहिले के सोध्छ कहिले के सोध्छ। होइन त स्कुलको परीक्षा होस् कि क्या हो?
यसचोटिको त स्कुलको प्रश्न जस्तो गाह्रो छैन नि त, एकदम सजिलो छ।
के हो प्रश्न चाहिँ ल भनिहाल।
महिलाहरूको जुङ्गा किन आउँदैन भन् त?
यस्तो प्रश्न अहिलेसम्म मैले स्कुलमा सुनेकै थिइनँ कि, मैले आमैलाई सोधेर तँलाई भन्छु है त।
अब ती आमैको पनि जुङ्गा छैन, तिनलाई के थाहा होला र?
नभए पनि बुढो पाको मान्छे हो, थाहा भइहाल्छ नि।
रिसाउने कुरो भएन है। अब यो विदेश गएर पनि मलाई खासै फाइदा होला जस्तो त लागेन। मेरो कुरो कस्तो लाग्यो?
फाइदै फाइदा छ नि, विदेश गइसकेपछि पैसा कमाउने, पैसा कमाएर फर्किँदाखेरि दीपक मास्टरको एउटा हातमा घडी, एउटा हातमा छडी। छडी त बोक्ने बेला भइसकेको छैन क्यारे तपाईँको। जे होस् रमाइलो गरौँला मजाले लडीबडी। अहिलेलाई चाहिँ विदेश जानलाई पैसा सापट्टि दिन्न।
रिसाउने कुरो भएन है। अब हरेक कुराको एउटा फर्मुला हुन्छ। अब त्यस्तै यो विदेश जानेको विषयमा पनि एउटा फर्मुला छ। विदेश जानुभन्दा पहिले पासपोर्ट बनाउनु पर्यो। पासपोर्ट बनाउनुभन्दा पहिले नागरिकता बनाउनु पर्यो। नागरिकता बनाउनुभन्दा पहिले फोटो खिच्नु पर्यो। अब फोटो खिच्नुभन्दा पहिले दारी काट्नु पर्यो है। अब दारी काट्नलाई बिलेट किन्नु पर्यो। बिलेटलाई अहिले कति रुपियाँ पर्छ?
5 रुपियाँ।
5 रुपियाँ पर्छ भनेपछि विदेश जानलाई त पैसै चाहियो, बिलेट पनि चाहियो, के गरौँ त? ल यो 5 रुपियाँ लानु है, तर विदेश जाने भए मात्रै लानु नि पैसा चाहिँ।
महिलाहरूको जुङ्गा किन आउँदो रहेछ मलाई भनेर अनि मात्रै जा त।
गाह्रो छ हौ मलाई।
भागेर मर्छ, के पारा हो यो? होइन, विमली दिदी आउँदै रहेछन् नि त, यिनलाई सोध्नु पर्यो। ए विमली दिदी, यो महिलाहरूको जुङ्गा चाहिँ किन आउँदो रहेछ मलाई भन त, एकदम छिटो भन त।
तँलाई जुङ्गा किन चाहियो? तैँले चाहिँ दारी जुङ्गा पलाएर के गरेछस् हँ? तेरो जुङ्गा पलाएको छ भने नि तेरो जुङ्गा उखेलेर आँखी भुइँ रङ्ग्याउने बरस बनाएर त्यो बरसले आँखी भुइँ नरङ्ग्याइकन नङ सफा गरेर टोयलेटमा लगाएर हालिदिन्छु। सरापेको भन्दा बढी सरापौ के सोचेछस् तैँले मलाई?
अरूको चाहिँ अझै थाहा भएन, एकदमसँगले तिमीले चाहिँ धेरै बोल्ने गरेको हुनाले जुङ्गा नआएको रहेछ नि।
बढ्ता नबोल।
शिवनारायण नारायण, कहिल्यै सुख शान्ति चैन हुने भएन ए मुला त। सबै आफैले भ्याउनु पर्ने। यो हात गोडा त्यसै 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 cut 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 खाइरहेछ। त्यो नाति भनौँ यहाँ तिमीलाई गाह्रो साह्रो पर्या होला, के कसो छ भनाइ म सघाउँछु पनि भन्दैन यो एक वचन हो भन्थ्यो भन्न त। बुढेसकाल भने श्रीमानलाई श्रीमती, श्रीमतीलाई श्रीमान भन्थे हो र। काम छैन यी फ्याउराहरूको। ए भगवान्, मलाई नि केटै बोलाउ ए बरु। कस्तो छ आमै तिमीलाई भनेर नि सोध्दैन।
ए आमै, मलाई एउटा कुरा भन त, साह्रै गाह्रो भयो।
के के कुरा हो नि त?
यो महिलाको जुङ्गा किन पलाउँदैन?
के रे के रे के रे तँलाई स्वाद? यसो नजिक आएर यो आमै तिमीलाई कस्तो छ, के खान्छौ, के लाउँछौ, तिमीलाई चाहिँ अब दुःख हल्का गर्छु म, यसो के इलम गर्छु भन्ला, नजिकै आएर सोध्ला आफ्नो नातिले भने त चाहिने नचाहिने उटपट्याङ कुरो पो गर्दो रहेछ ल। ए तँलाई चाहिँ म के चाहिँ गर्नु होला, दुःख बिराम बुझ्छ भनेको चाहिँ नचाहिने तँलाई म
घरबाटै एकदमसँगले पत्ता लगाइस् त महिलाहरूको जुङ्गा किन आउँदो रहेछ?
ए तँलाई पनि त्यो उत्तर चाहियो? तिमीहरू दुईटालाई म
ए भाग, आमैको रिस करा।
तिमीहरूलाई के भन्छ? होइन के भएका होला नि उडन छौलाहरू, कोही पैसाको काम छैन होइन। म त के चाहिँ गर्नु होला, मलाई काल किन नआएको? तँलाई भरे घर त आउला फेरि।
अनि कहाँ चाहिँ गयो होला यो हनुमाने? न फोन गर्छ न घर आउँछ। यसलाई त म आफै खोज्न जानु पर्यो। ओ बान्द्रे, हनुमानले कतै देखेथिस्? मैले त्यो हनुमानले छोडेर तिमीसँग बिहे गरेर राम्रै काम गरेछु जस्तो लाग्छ के।
मैले पनि त मङ्गलीसँग बिहे गरेर मङ्गल ग्रहमै पुगेको अनुभूति गरेको छु नि।
एउटा कुरा सोधु?
सोध न।
हामीले छोराछोरी कति जन्माउने?
मलाई त फुटबल खेल एकदम मनपर्छ, त्यही भएर घरमै एउटा फुटबल टिम बनाउनु पर्छ क्या। छोराछोरी चाहिँ 12 जना जन्माएको राम्रो। ल
ओए के भनिस्?
तिमी कहाँ स्वर्गकी अप्सरा, त्यो हनुमाने सुँगुर थुतुने कठै बरा। बाबा पर्दैन त्यसको पछाडि लाग्नु, बान्द्रे हुँदा हुँदै विदेश गएर टन्न पैसा कमाउनेवाला छु। त्यही भएर तिमी र म बिहा गरौँ झ्यानपल्टुङ झ्यापल्टुङ, अनि छोराछोरी चाहिँ 12 जना जन्माउनु पर्छ भने के?
के भनिस् रे?
घ्याम्पे काकाको पैसा तिर्न उडेर आइस कि क्या हो बान्द्रे?
त्यही पैसा तिर्नु पर्यो भनेर त विश्व कीर्तिमान राख्नको लागि म उडेको।
लङ जम्प र हाई जम्पमा विश्व कीर्तिमान राख्नु पर्यो क्या। मैले अहिलेको अहिले त्यत्रो दूरी पार गरेर उदाहरण दिइसकेँ यहाँ।
अहिलेसम्म कति मिटर दूरी पार गरिस् त हाई जम्पिङमा?
त्यो चाहिँ ठ्याक्कै थाहा भएन कि नाप्नै पर्ने हुन्छ। जम्पिङ सुरु गरेको त्यो बिन्दुसम्म म नापेर आउँछु है, कति कति जम्पिङ गरेको छु मैले। 1 2 3। ए साँच्ची हिँडेर जाँदा त धेरै टाढा छ, पुगिँदैन होला। भटभटे छ त। ए मान्छेको नामै भटभटे भएको ठाउँमा कहाँबाट भटभटे पाउने? नाप्न गएँ त ल। 1 2 3 4 5।
के भयो फेरि फाली माग्न आइस?
फाली माग्नै हो, तर हलाको फाली चाहिँ होइन के। विदेश जानलाई फाली माग्न आएको, अहिले कति किलोमिटर फालेछौ भनेर नाप्न आएको। मेरो भिसा लागेपछि तिमी कहाँ आउँछु अनि मलाई अघिको जस्तै 4-5 चोटि फालेर सहयोग गरिदेऊ है। बरु म प्लेन भाडा दिउँला के, तिमीले 4-5 चोटि फाल्दाखेरि त विदेशै पुग्ने रहेछ।
विदेश मात्रै होइन, स्वर्ग जानु परे पनि म कहाँ आउनु, म मजाले पुऱ्याइदिन्छु नि।
दूरी चाहिँ धेरै नापेछस् कि बान्द्रे? रेकर्ड राख्ने ठाउँमा चाहिँ म कुरा गरिदिउँला है।
कति न रेकर्ड फाइले उसको खल्तीमै भयो जस्तो कुरा गर्छ।
समस्या पर्यो भनेर आउँछन्, सबैको काम चलाइदियो, हातले दियो खुट्टालाई सास्ती भने जस्तो सापट्टि लग्या पैसा त कोही बुझाउनै आउँदैनन् बा। नेत्रे, ओ नेत्रे,
हजुर काजी साहब।
सबै ठाउँमा गइस पैसा माग्न?
जान त गएँ नि काजी साहब, गएर मात्र के गर्नु, कसैले तिरेका होइनन्।
त्यो हतारेले के भन्यो?
हतारेले अहिले म हतारमा छु, कतारबाट फर्केपछि दिन्छु भन्नु।
ल हेर त, त्यो कहिले जानु कतार, कहिले तिर्नु मेरो पैसा। अनि त्यो बिस्तारैले चाहिँ के भन्यो त?
बिस्तारैले चाहिँ बिस्तारै तिरौँला भन्नु काजी साहब।
त्यो बैकुण्ठे ढुन्डी कसैले दिएनन् होइन? अब मैले जानेको छु। काजी बा, समस्या पर्यो पैसा दिनुहोस् न भन्दै कोही आयो भने त्यसलाई त यही लौरोले हिर्काएर ढाड्छ, खुस्काइन भने त के?
काजीबा समस्या पर्यो, विदेश जानुपर्ने, अलिकति पैसा सापट्टि पाऊँ न, बेलैमा तिर्छु म।
बेलैमा तिर्छु?
हजुर।
तँलाई त म भागिस।
भागो त।
अब यो जुङ्गा सम्बन्धी प्रश्न यही दिदीलाई सोध्नु पर्यो। ए दिदी, एउटा प्रश्न सोध्नु थियो। होइन के पारा हो यो, नसोधौँ होला।
कहाँ गयो यो? यति नगरिकन त सुखै दिएन, सोधेर झन्नै मारेन।
ए भटभटे, महिलाहरूको जुङ्गा किन आउँदैन लु भनिहाल त।
गाह्रो छ मलाई।
घरमा लोग्ने मान्छे नभएपछि कामकाज गर्न नि साह्रै गाह्रो। अब यत्रो बारी खनेर आलु रोप्नु छ, के गर्ने होला?
ए चम्सुरी काकी नमस्कार है।
नमस्कार नमस्कार।
अब नमस्कारै गरिसकेपछि खाली हात त पक्कै पनि पठाउनु हुन्न होला, ठुलो आशले पो आएको छु त।
नमस्कार गरे पछि खाली हात नफर्काउने नियम भएको भए त्यो चुनावको बेलामा नेताहरूको अगाडि पछाडि दुई चार ट्रकै राख्नुपर्ने हुन्थ्यो नि। तैपनि नमस्कार गरिहालिस्, खाली हात त किन फर्काउनु र? भन् के गर्नु पर्यो?
हेर्नुहोस् चम्सुरी काकी, मैले पैसा नकमाई नहुने अवस्था आएको छ। पैसा कमाउनको लागि विदेश जानु पर्यो, विदेश जानको लागि पैसा चाहियो। मलाई अलिकति पैसा सापट्टि दिनुहुन्छ कि भनेर आएको।
आहा ल हेर कति राम्रो बुद्धि पलाएको छ यसको त। राम्रो देश गएस्, त्यहाँ गएर टन्न पैसा कमाएर ल्याएस्। तर एउटा सानो सहयोग गर्नु पर्यो, तिमीलाई म पैसा दिन्छु।
के काम भन्नु न, म विदेश जानलाई पैसा दिनुहुन्छ भने जे काम पनि गर्न तयार छु।
ल त्यस भए आऊ, एउटा सानो काम छ, आऊ बान्द्रे, आऊ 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 आऊ।
हिँड्नु न ल।
मल छरेर यो बारी अलिकति खनिदेऊ न। आलु रोपौँ भनेको कोही काम गर्ने मान्छे भेटाएन भने।
खै कोदालो ल्याउ ल, यो खन्ने हो नि त।
अँ यो मल पनि छर्ने है। ल ल ल यति चाहिँ गरिदेऊ। ए मलाई जिउमा छर भने हो, बारीमा छर भने नि।
आन्द्रै छिन्ला जस्तो गर हो, बङ्की बङ्दिएको कि। यो काम सबै सक्यो, पैसा ल्याइहाल्यौँ त चम्सुरी काकी।
हेर बान्द्रे, तैँले यो सबै खने ठाउँमा आलु रोप्छु, अनि आलु फल्छ, त्यो आलु बजारमा लगेर बेच्छु, अनि त्यसबाट आएको पैसा तँलाई सापत देउला। अनि त विदेश जानु। हुन त आफ्नै गाउँठाउँमा यसरी मिहिनेत गर्यो भने त विदेश गइराख्नु पर्दैन के। अहिले चाहिँ तैँले खनेको ज्याला यी 50 रुपियाँ राख।
जम्मा 50। तिमी नै राख यो पैसा, पछि तिमी मरेपछि दागबत्ती किन्नलाई काम लाग्छ। यो पैसा भन्ने कुरा साह्रै ठुलो रहेछ हौ। अब मसँग पैसा भएको भए तँलाई पैसा चाहिन्छ ला लैजा काम चला भनेर भन्थे। मसँग पैसा छैन, मसँग पैसा नभएपछि कसैले गर्नै गर्दैन। अब के गर्ने